Hello guys, welcome back to my channel. आज चाहिँ मेरो घरमा पाहुना आउँदै हुनुहुन्छ भनेर मैले मेरो बहिनीहरूलाई एकदम धेरै आदर गरेँ। ओहो, बहिनीहरू भिडियो हेरेर मक्खै पर्छन्। आज चाहिँ मेरो तिनवटा बहिनी घरमा आउँदैछन् अनि बहिनीहरूको लागि भनेर चाहिँ म आज स्पेसल KFC style chicken fry बनाउँछु, जुन चाहिँ स्टाइल KFC टाइपको हुन्छ। अब KFC नै भन्न पनि अब अलिक सुहाउँदैन भनेर चाहिँ मैले KFC style हो भने होइन, अनि त्यही हो, KFC स्टाइलको चिकन बनाउँदैछु। अनि त्यसको रेसिपी हजुरहरूलाई दिनै पर्यो। म एकदम खानेकुरा पकाउनमा एकदम इन्ट्रेस्टेड, अनि आफूले पकाइसकेपछि कसरी पकायो भनेर हजुरहरूलाई देखाउनलाई पनि इन्ट्रेस्टेड। त्यही भएर चाहिँ आज म रेसिपी देखाउन गइरहेको छु। सो गाइज, मैले चाहिँ एउटा बाटोमा चिकन राखिसकेको छु। अब चाहिँ म यो चिकनमा नुन हाल्छु, बेसार हालेपछि जिरा धनियाँको पाउडर, जिरा धनियाँको पाउडर हालेपछि ब्ल्याक पेपर पाउडर, मरिचको धुलो। अब यति सबै कुरा हालिसकेपछि चाहिँ यसमा म कागती पनि निचरिदिन्छु। कागती निचर्नुभन्दा अगाडि चाहिँ यस्तो यस्तो गऱ्यो भने यसको दाना सर्लक्क छुट्टिन्छ, बाहिर निकालेर फाल्यो अनि निचर्दियो। अब यो कागती चाहिँ म यहाँ निचरिदिन्छु। सो गाइज, अब यो सबै हालेर म यसलाई मजाले मोलिदिन्छु। सो गाइज, हात चाहिँ मेरो सफा छ, म हातैले मोल्छु है। अब हजुरहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ भने पन्जा सन्जा लाउनु होला, तर नर्मल्ली मैले चाहिँ आफ्नो घर होम कुक हो म होइन, आफ्नो घरमा बनाउँदाखेरि नर्मल्ली हातै युज गर्छौँ, पन्जा सन्जा लगाइँदैन नि त। बाहिर होटेल होइन केही होइन, आफ्नो घरमा पनि के पन्जा लगाएर काम गर्नु भनेर चाहिँ मेरो हात सफा छँदैछ। मजाले मोल्छु यसलाई अब। सो गाइज, अब चाहिँ म यसमा लसुन, अदुवा अनि खुर्सानीको पेस्ट हालिदिन्छु, 2 चम्चा। अब यो हालेर पनि मजाले मुछिदिन्छु। अब यो मजाले मुछ्यो। अब यसलाई एकछिन 1-2 घन्टा जति छोपेर राखिदिने। त्यति बेला चाहिँ मैले एउटा कचौरामा एउटा अन्डा फुटाइसकेँ, त्यसको चाहिँ भिडियो बनाउनु बिर्सेछु। अब नेक्स्ट अन्डा पनि फुटाउँछु। ब्ल्याक पेपर पाउडर हाल्छु, थोरै नुन, यति गरेर यसलाई मजाले फेटिदिन्छु। गाइज, यो अन्डा चाहिँ मजाले फेटिसकेपछि चाहिँ अब म यसमा मैदा हाल्छु। 1 चम्चा मात्र मैदा हालेँ मैले। 1 चम्चा मैदा हालेर मजाले यसलाई फेटिदिन्छु। फेरि गाइज हेर्नु, लगभग मजाले फेटिसकेको छ। मजाले फेटिसकेपछि मैले अघि लसुन, अदुवा अनि खुर्सानीको थोरै मिक्सर बनाएर राखेको थिएँ, त्यो पनि थोरै हालिदिन्छु। थोरै हालेर मजाले फेटिदिन्छु। फेटेर हाम्रो यो ब्याटर चाहिँ रेडी भयो हेर्नु। सो गाइज, अब पालो मैदाको। यसमा चाहिँ मैले मैदा हालिदिएँ। मैदा हालेपछि सो यसमा चाहिँ अलिक धेरै नै ब्ल्याक पेपर हाल्छु म। ब्ल्याक पेपर, नुन, एकदम एक चिम्टी नै जस्तो छ, एक चिम्टी जिरा धनियाँको धुलो। फेरि पनि लसुन अदुवाको अघि अलिकति रहेको छ, त्यसको पेस्ट हालिदिन्छु। यो सबै कुरा हालेर अब यसलाई पनि म यसको पाउडर मजाले मुछ्छु। यसमा चाहिँ पानी अब केही पनि पानी हाल्नु पर्दैन। सो गाइज, यो मिक्सर रेडी भइसकेपछि चाहिँ अब म यसमा ब्रेड क्रम हालिदिन्छु। हालेर अब यो ब्रेड क्रमलाई हल्का मुछ्छु। सरी, यो त ब्रेड क्रम होइन नि, यो त कर्नफ्लेक्स चाहिँ हो साथीहरू। यो कर्नफ्लेक्सलाई मजाले मुछिदिने। अनि कर्नफ्लेक्स तपाईँहरूसँग ब्रेड क्रम छ भने ब्रेड क्रम पनि युज गर्न सक्नुहुन्छ, होइन भने कर्नफ्लेक्सले पनि एकदम काम गर्छ, ब्रेड क्रम जस्तै काम गर्छ। सो गाइस, हाम्रो चाहिँ यहाँ चिकन पनि मजाले भिजिसकेको छ अनि अन्डा पनि रेडी छ, साथै यो पनि रेडी छ। सो गाइज, अहिले चाहिँ मैले यहाँ तेल तताउन राखिदिइसकेको छु। सो गाइज, अब चाहिँ म यो चिकनलाई निकाल्दै पहिला सुरुमा चिकनलाई यो अन्डामा हाल्छु, अन्डाको ब्याटरमा हाल्छु। अन्डाको ब्याटरमा हालिसकेपछि यसलाई फेरि यो मिक्सरमा हाल्छु। मिक्सरमा हालेर यसलाई एकछिन यसो टकटकाएर फेरि यही अन्डाको ब्याटरमा हालेर फेरि यसलाई यही मिक्सरमा हाल्छु। सो गाइज, यतिको भएपछि चाहिँ अब यसलाई म अर्को प्लेटमा राख्छु। यस्तै गरेर म अरू पनि रेडी गर्छु। सो गाइज, यो दुईटा चाहिँ म पहिला सुरुमा फ्राई गरिदिइहाल्छु। सो गाइज, यो चिकनलाई चाहिँ कोटिङ गरेर धेरै समय राख्न मिल्दैन, किनभने यो मैदाहरू सुक्खा भयो भने चाहिँ क्रुम क्रुम हुँदैन, क्रन्ची हुँदैन। त्यही भएर चाहिँ म यो दुईटा कोटिङ गरेकोलाई चाहिँ पहिला सुरुमा फ्राई गरिहाल्छु। सो गाइज, यहाँ तेल चाहिँ तातिसक्यो। अब म यसमा चिकन राख्छु। यो फ्राई गर्न राखेपछि चाहिँ म सो गाइज, अब चाहिँ म ग्यास सानो बनाएर यसलाई फ्राई गर्न छोडिदिन्छु। सो गाइज, यहाँ चाहिँ दुईटाले मात्रै स्पेस अलि धेरै भए जस्तो लागेर मैले चाहिँ यहाँ तिनवटा चिकन अझै थपिदिएँ। अब चाहिँ स्पेस ठिक्क भयो। अब यो पाँचवटालाई चाहिँ म मजाले फ्राई गर्छु। दुईटा मात्र राख्दाखेरि चाहिँ कस्तो भयो भने स्पेस अलिक धेरै भयो, पाक्न पनि टाइम लाग्छ भनेर मैले तिनवटा अझै थपिदिएँ। सो गाइज, हेर्नु यहाँ कस्तो मजाले राम्रो भएर फ्राई भइरहेछ। अनि यो र यो चाहिँ मैले अगाडि नै राखेको थिएँ, त्यही भएर अलिक कलर पनि यसको डिफ्रेन्ट छ यो तिनवटा भन्दा चाहिँ। यसको मिठो कलर आइरहेछ अनि आवाज पनि सुन्नु न, कस्तो मिठो आवाज आइरहेछ। खासमा हामीले चिकन फ्राइड बनाउँदा चाहिँ धेरै चलाएको चलै चलाएको चलै गऱ्यो भने चाहिँ हाम्रो यो सबै यसमा राखेको कोटिङहरू चाहिँ फुट्न सक्छ, त्यही भएर धेरै चलाउन पनि हुँदैन। सो गाइज, हेर्नु कस्तो मजाले कलर चेन्ज भइसकेको छ अनि हाम्रो चाहिँ चिकन पाकिसकेको छ। अब यस्तै गरेर चाहिँ म अरू पनि फ्राई गर्छु। सो गाइज, बहिनीहरू आइपुगे। मुना बहिनी चाहिँ मलाई हेल्प गर्न थालिसके आउने बित्तिकै।
अनि गरिमा बहिनीले पनि मलाई
आउने बित्तिकै काम लगाउँछन् बहिनीहरूलाई।
आउने बित्तिकै गरिमा बहिनीले नि सफा गर्न थालिसके।
अल्छिनी।
उसको चाहिँ ब्लड डोनेट गरेर ठुलो काम गरेर आएकी भएर हात दुखिरहेको छ, त्यही भएर उसलाई केही पनि काम लगाइनँ मैले।
यहाँ फालिदिउँ।
ल अब मेरो काम भनेको मेयोनिज बनाउने।
दिदी, कागतीको यहाँ फालिदिउँ।
हजुर अँ फाल्दै। फाइनली गाइज मेरो चिकन केएफसी चाहिँ रेडी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो फाइनल्ली हामी सबैजना यहाँ छौँ अनि हाम्रो केएफसी पनि रेडी छ। अब सबैजनाले हामी चाख्छौँ कस्तो छ भनेर।
केएफसी।
डिप चाहिँ अब यहीँ छ, यहीँबाट चोपेर खान्छौँ है। ल गाइज सबैजना आफ्नो आफ्नो
ल सबैजना ल पुरा ल मेरो सानो नोटबाट ल स्टार्ट।
एउटा एउटा निकाल गाइज।
गेस्टहरू गेस्टहरू।
सबभन्दा सानोले
त्यो भ्लगमा दिन।
मिठो छ। यहाँ खुट्टा गल्यो मेरो।
कस्तो छ?
मिठो।
मिठो, यम्मी। ओ my God.
भिनाजुको रियाक्सन हेरेर मजा आउँछ क्या।
खोइ मैले
वाउ, सबभन्दा सो ल
यिनीहरू टाढा टाढा।
यम्मी।
नि मेरो बुढोले त एकैचोटिमा डिप त खतम खर्लास।
गरिमा कपाल।
मलाई त कस्तो, मलाई उसको रियाक्सन हेर्ने बानी भएर अरूको त मलाई रियाक्सन जस्तै लाग्दैन।
केही नभन है, चुपचाप खा।
गाइस केएफसी प्योर ल।
मिठो छ? पास हो, मिठो लाग्यो?
बेटर देन केएफसी भनेको मैले। मेरो दिदी चाहिँ बेटर देन केएफसी।
ल ल
यो चाहिँ केएफसी भन्दा एक स्टेप ठुलो एएफसी हो।
म पनि चाख्छु ल,
आर्टिटिज फ्राइड चिकन।
म पनि चाख्छु। मैले अहिलेसम्म चाखेको छैन कस्तो बनाएछ। अब अलिकति पिरोमा खाइहेर्छु।
पिरो गुलियो।
म त दामी मन पऱ्यो।
जय हो के।
ल
ल पास, म पास, मैले आफूले आफूलाई पास गरिदिएँ। मिठो आयो बुढो, मिठो आयो बहिनीहरू। ल यो त एक नम्बर त यसलाई छैन है, अब प्राउन है, अब सबै प्राउन साउन अरू के के छ।
ल ल गाइस अब हामी खान्छौँ।
ल गाइस आजको लागि हामी खान्छौँ, सामानहरू सर्भ गर्छौँ। भुजा मात्र देख्नुभयो तपाईँले, भुजा मात्र खुवाउनु रहेछ बहिनीहरूलाई लगाउनु ठान्नुभयो होला।
अरू पनि छ यहाँनिर।
ल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैलाई धेरै धेरै माया। सबैजना भनिदेऊ।
Like, subscribe, share, comment.
share, comment सबै गरिदिनु होला।
या।